बस्याथे टोला र नल्याइकिन गफ लाउँथे होला र।
दर्शकबिन, पछिल्लो समय आफूलाई गीत सङ्गीतमा निकै नै चर्चाको शिखरमा राख्न सफल भएका लोक तथा दोहोरी चर्चित गायिका निर्जला गुरुङ भने आफू विशेष साङ्गीतिक कार्यक्रम सकेर आफू नेपाल आइसकेर आफूले युकेमा रहेर पनि विभिन्न कार्यक्रममा सहभागी हुँदै आएको र पछिल्लो समय दर्शक श्रोताहरूको यति धेरै माया र साथ पाउँदा आफू निकै खुसी भएको जानकारी गराउनुभएको छ। आफ्नो जोडी गायक चिज गुरुङ उपस्थित नभए पनि आफूले बेलायतवासी आमा बुवा तथा दाजुभाइ तथा दिदी बहिनीहरूको साथमा निकै नै रमाइलो गरेर कार्यक्रमहरू सम्पन्न भएर आफू नेपाल फर्किसकेर गायक चिज गुरुङ र आफूले गाएको विभिन्न गीतहरू गाउँदै आफूले स्टेजमा निकै रमाइलोसँग दर्शक श्रोताहरूको साथमा स्टेज कार्यक्रम सेयर गर्ने अवसर मिलेको र आफूले पछिल्लो समय दर्शक श्रोताहरूको यति धेरै माया र साथ पाउँदा आफू निकै खुसी भएको जानकारी गराउनुभएको छ। आफूले गीत सङ्गीतमा लामो समयदेखि निकै सङ्घर्ष गर्दै आएको पछिल्लो समय दर्शक श्रोताहरूको यति धेरै माया र साथ पाउँदा आफू पनि निकै खुसी भएर दर्शक श्रोताहरूको लामो समयदेखि गायक चिज गुरुङ आफ्नो विभिन्न देश तथा विदेशमा विभिन्न सांस्कृतिक कार्यक्रम र आफूहरूको लाइभ जोडेर आफ्नो एल्बमको गीतमा पनि निकै नै दर्शक श्रोताहरूको रोजाइमा रहेको गायक चिज गुरुङसँग आफूले स्टेज कार्यक्रममा विभिन्न देश तथा विदेशमा सेयर गरिसकेर दर्शक श्रोताले आफ्नो र गायक चिज गुरुङको लाइभ जोडी गाउने जोडी र साङ्गीतिक जोडी निकै मन पराइदिएर आफूहरू लामो समयदेखि गीत सङ्गीतमा निकै सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न सफल भएको जानकारी गर्नुभएको छ। दर्शक श्रोताहरूले पछिल्लो समय गायिका निर्जला गुरुङसँग आफ्नो सामाजिक सञ्जालमा नाम जोडिँदै आएको भने आफू र गायिका निर्जला गुरुङ भने राम्रो साङ्गीतिक जोडी र दर्शक श्रोताहरूको मन मुटुमा बस्न सफल भए लोकप्रिय गायिका निर्जला गुरुङको साथमा आफ्नो दर्जनौँ एल्बमको गीतहरू र आफूहरूले गाएको लाइभ जोडी पनि युट्युब च्यानलहरू मिलियन मिलियन भ्युज पनि जान सफल भएर दर्शक श्रोताहरूको निकै राम्रो प्रतिक्रिया आइरहेको हुँदै गायक लन्ठु तथा चिज गुरुङले जानकारी गराउनु चाहिँ आफू गायक लन्ठुबाट आफू निकै परिचित भएपछि आफूले देश तथा विदेशको विभिन्न सांस्कृतिक कार्यक्रममा आफू सहभागी हुँदै आएको र दर्शक श्रोताहरूको यति धेरै माया र साथ आफूले पाउन सफल भएको भन्दै लोकप्रिय गायक।